हेलो एभ्रिवान, छोरले नमस्ते, welcome back our channel. I hope सबैजना सन्चै आरामै नै हुनुहुन्छ र म मनिषा थापा मगर पनि सन्चै आरामै नै छु। अनि मेरो छोरी पनि सन्चै आरामै छ, ऊ चाहिँ निदाइरहेको छ। अहिले चाहिँ ऊ ठिक भइसक्यो। अस्तिको भ्लगमा चाहिँ उसको दाँत आएर चाहिँ उसलाई हल्का गाह्रो भयो भनेको थिएँ भने अहिले चाहिँ ऊ निको हुँदैछ। अनि म चाहिँ आफ्नै रुमबाट भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ मैले दिनमै खानासाना खाएर, अघि नै खाएर अनि कपडाहरू धोएर सुकाएर अनि बसेको। नानी निदाउन खोज्यो खेलाउँदा खेलाउँदा, त्यही भएर उसलाई सुताउनु राखेको। अब एकछिनमा आज चाहिँ मैले खाजा के बनाएर खाने सुरु गरिरहेको छु भने धेरै टाइम भयो नखाएको, खानु पर्यो भनेर सुरु गर्दैछु। बाहिर हल्का कट त गरेँ अनि फेरि नानी यहाँ नानी बिउजेर चाहिँ अनि फेरि भित्र आएको। अब नानीलाई हल्लाइदिएको, ऊ सुत्यो। अब म चाहिँ फेरि बनाउन जान्छु। अनि मेरो के के काम गरेँ मैले त त्यो त फेरि सुनाउनै पर्ने रे कि है, नसुनाए नि त हुन्छ नि। तर केही छैन, तपाईँहरूले सुनिदिनुहुन्छ होइन, हेरिदिनुहुन्छ, त्यो मलाई थाहा छ, हो नि? हो भन्नुहोस् त, हो? ओके। अनि यो है अब झन् म अस्ति गर्मी लाग्यो गर्मी लाग्यो भन्दै थिएँ, यति हावा चलेर हावा चलेर है चिसो भइरहेको छ क्या। अनि रुमभित्र पनि मैले पुरा हुडी नै लगाएर बसिरहेको छु चिसो भएर। झन् चिसो पो हुन्छ हौ, गर्मी लाग्नु लाग्यो भनेर गर्मी लाग्यो भन्दै थिएँ कि चिसो लाग्यो फेरि। न सुतेछ छोरी भनेको त ठुलो ठुलो लागु रहेछ सानोले सानो टुले पुन्टुरु छु त। ऊ झोलुङ्गो बाहेक अन्त सुत्नु भन्दैन। सुतेछ छोरी भनेको त उठ्यो। अब एकछिन उसलाई हल्लाउँछु, उसको निद्रा पुगेको छैन। अब माने सुत्यो भने सुत्यो, मानेन भने म सँगै लिएर जान्छु अनि बाहिर। सुत सानो सुत। हुन त म यहीँ हल्ला गरिदिएको छु, अनि कहाँ सुत्छ त होइन, सुत्ने वातावरणै छैन। हो। यहाँ चाहिँ किचन पत्र छ। यहाँ चाहिँ काँक्रो र खुर्सानी काटेँ, प्याज काट्नु बाँकी छ। अनि यहाँ चाहिँ आलु उसिन्दैछु। अनि खाना पकाएको चाहिँ यो भात पकाएको चाहिँ साह्रो भएर यतिकै भिजाइराखेको, यसलाई इग्नोर गर्नु होला। भरेको लागि मासु मासु बिना त भात खाइँदैन है फेरि। अनि रातो प्याज, नेपालमा त पुरै रातो प्याज नै हुन्छ है, यहाँ त यो रातो प्याजलाई एउटा डल्लालाई नै पर्छ। 100 रुपिज महँगो छ हौ जापानमा रातो प्याजलाई, रातो प्याज खान सकिँदैन। हाम्रो लागि रातो प्याज बनेकै होइन के भन्छ, गाह्रो छ। रुम डेकोरेसन ए अनि यो सेभेन हर्स छुट्टै भाइब्स दिन्छ हौ यो सेभेन हर्सले नै। वा बेसीमा दिएको पो मायालाई कमालको फुल। लु अब उहाँ उठ्नुभयो। अब मैले खाजा बनाएर खाने भनेको त तिमी त दिँदैन कि के हो छोरी? नदिने? ममा खाने नि खाजा हुन्छ, खान्छु। बा बा अनि कता हेर्दैछौ? के हेरेको सानो? बाहिर जाने? घुमी जाने? हावा चलेछ बाहिर बसेर, चिसो छ, नजाने। हस् नजाने हस्। अब उहाँलाई टेबलमा एकछिन चकचक गर्न त दिनै पर्यो होइन, कतिको सुन्नु। ए अनि मैले हिजो यो मसिनोवाला सुन्तला लिएर आएको थिएँ।
सुन्तला हो कि यो के हो थाहा छैन, देख्दाखेरि त अब सुन्तलाको बोक्रा जस्तै छ नि त। अनि जापानमा को कसले टेस्ट गर्नुभयो? मैले चाहिँ हिजो टेस्ट गर्नु भनेर लिएर आएको, अघि यहाँ निकालेर राखेको थिएँ तर खानै बिर्सिएछु। म ट्राई गर्छु है त कस्तो हुन्छ यहाँ। खाएँ ल। यो बोक्राको त्यो रस कस्तो आएको मुखमा, कस्तो हुँदो रहेछ हौ, हेर्नु न। यो सुन्तला हो र? सुन्तला जस्तो पनि छैन हौ, यो त के हो यो? खाइदिएँ ल। गेडा पो हुँदो रहेछ। त्यो भित्रको चाहिँ कस्तो अर्कै के जस्तो हो, यस्तो के खाएको थिएँ त्यस्तै हुँदो रहेछ, मिठो हुँदो रहेछ। तर यो एक्सपेक्ट गरेको जस्तै छ यो, अब त्यस्तो नमिठो छैन क्या। यो चाहिँ बोक्रैसँग नै खानु मिल्ने भएर है मैले चाहिँ बोक्रैसँग खाएको। मेरो छोरीले हेर्दैछ त। यस्तो यस्तो फल पनि हुँदो रहेछ है, म छक्क परेँ। यस्तो बिहा हुँदो रहेछ हौ। तर मिठो छ। त्यो बोक्रा मात्रै खाँदाखेरि चाहिँ मलाई तितो हो कि जस्तो फिल भएको थियो, तर भित्रकै गुदीसँगै खाँदा चाहिँ मिठो छ। ट्राई गर्नु होला एकचोटि यो। ल अब चाहिँ उसलाई यसरी बोकेँ, अब यसरी यहाँ चाहिँ फर्स्टमा ब्यागले, त्यसपछि अनि जात्रोले यसरी बोकेँ। अब चाहिँ हामी पानी हाल्न जाने भन, तरकारीलाई पानी हाल्न जान लागेको। म पानी लिएर आउँछु है, उता उखुरोबाट ल्याउँछु पानी चाहिँ। यतै गर्नु होला भन्ने छ नि। टन्नै जाने रहेछ, एक भारी नै जाने रहेछ यो ग्यालिङमा त। यस सुस सुस लाएर जाने जमेछ हाम्रो तरकारी त मिलाएछ छोरीले। एक ठम्ला हालेँ खै अझै यो तन्ना तन्ना फेरि अघि झरेन। अब यो सुस अब भित्र लानु भएन, फेरि पानी लिन जाने हामी, फेरि पानी लिन जाने छ।
भनेर दुःख गरेपछि त होइन, यतिको पानी हाल्नु पर्यो। यो चाहिँ सागको बेर्ना हो, ए बेर्ना रे, बिउ। यतिको पानी चाहिँ हाल्नुपर्ने हुन्छ। के साह्रो हावा चलेको छोरी, चिसो त भएको छैन तिमीलाई? अनि यो बाटो चाहिँ हाल्नु चाहिँ एकदम सजिलो हुने रहेछ। अब एक भाँडा ल्यायो भने चाहिँ हुन्छ होला। अब अझै एक भाँडा लिएर आउनु पऱ्यो ल। अनि यहाँ धनियाँ, आलु, टमाटरको बेर्ना, बेर्ना जमाएको ठाउँमा खुर्सानीको बेर्ना, अझै वान लट। अझै यो एक भाँडा लिएर आएर, देखिन्छ? अझै एक भाँडा लिएर आएर टमाटरको बेर्ना जमाएकोमा, खुर्सानीको बेर्ना जमाएकोमा हाल्ने। यो चाहिँ लास्ट अब। अनि ओ, मैले जुत्ता माथि लगाएको त मैला आएछ नि। देख्न सक्नुहुन्छ हाम्रो आमा छोरीको काम। अनि मैले यहाँ चाहिँ बिरालो रोपेको, कतिवटा छ यहाँ बिरालो झ्याङ भने सात आठवटा, आठ नौवटा झ्याङ रोपेको छु। कस्तो हुन्छ। अनि यो चाहिँ यहाँ पनि हालेको कि सारेको यहाँ चाहिँ। छोरीलाई चिसो भयो होला। ल, अब चाहिँ म भित्र जान्छु। ल, हाम्रो आमा छोरीको काम पनि सकियो। हो छोरी, यसो गर न, चिसो भयो क्या? तिम्रो हात भित्र राखिदिन्छु है, चिसो भयो नि। रातो हातै चिसोले। ओ my goodness, मैले पानी हाल्नु बिर्सेछु, धनियाँमा पानी हाल्न बिर्सेछु। फेरि हाल्छु त्यसलाई।
1 hour later.
अब म चाहिँ मेरो लागि खाजा बनाउँछु। ओइ। अनि भाँडा त खानाभन्दा भाँडा ठुलो हुने भयो। केही छैन, मोल्नु सजिलो हुन्छ होइन। अनि यत्तिको भइसकेपछि त आज म के खाजा खाँदैछु त? सर्बत। बेबीको पापा काममा हुनुहुन्छ, यो चाहिँ धुनुपर्छ, यसलाई साइड लगाइदिउँ। आलु। मलाई खाजा बनाउँदा बनाउँदै छोरीको लागि पनि यहाँ देख्न सक्नुहुनेछ, अब भाँडा चाहिँ ठुलो भयो, चामल र दाल मिसाएर सिटी लगाइदिनु पर्यो। आफू मात्रै खाएर त भएन, छोरीलाई नि खुवाउनु पर्यो। छोरीको लागि खाना पाक्यो, अब चाहिँ म फेरि मेरो तयार गर्छु। कोही चाउचाउ। ए, चक्कु कहाँ गयो? ग्लोभ्स लगाएँ, अब कागती हाल्छु। मलाई चाहिँ धेरै अम्बो मन पर्दैन, त्यो मात्रै हाल्छु। सब चिज हालेँ, सब हालेँ कि। अब यहाँ म चास्नी हाल्नु बाँकी छ। वाह। चटपट बनिहाल्यो, हटपट, झटपट। ल, चटपट विथ कोक। अब चटपट र कोक खाने। खाइल। चर्स। एकदम सिम्पल अनि मिठो नेचुरल छ है। कोक खानु पर्यो। नानी चिच्याएर स्टप गरेँ भिडियो। अब सुरु।
हजुर। खुर्सानी चाहिँ पिरो भयो। कसरी खानु हो यो? कोक आउँदैन त चम्चामा। ओके। कोक हाल्न मात्र अब म खाइसक्दिनँ। पुग्यो मलाई। ल, आजको लागि भिडियो यति नै। यतिन्जेलसम्म हेरेर मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र फेरि फेरि भिडियो हाल्दै गर्नेछु, फेरि पनि माया गरिदिनु होला। यदि भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। Bye bye, take care, love you all.